हजुर।
अब लङ टुर जान आँट्या होइन, म नि हल्का कस्तो झ्याप झ्याप भएको छु है।
हो।
अब कथा सुनाउँछु है एउटा कथा भन्दा नि यो पुराण हो, सुन्ने हो त पुराण, चुप लागेर बस्नु पऱ्यो है, म मात्र बोल्छु है, सुन्नु पऱ्यो।
ल। हुन्छ। हुन्छ।
ल ल सुरु गर हाम्रो पुराण।
ल।
गाजा पुराण। धेरै पहिले, योभन्दा धेरै पहिले, योभन्दा धेरै पहिले यो कुरो त्यो समयको ए बाबा होइन क्या, म भन्दैछु त यो कुरो कहिलेको, बिचमा झ्याप झ्याप नदेखा न। सुन अब यो कुरो त्यो समयको यत्तेरिका नदेखा भन्दा भन्दै देखाइस् तर ठिक देखाइस् क्या। यो कुरो यही बेलाको, जब यस ब्रह्माण्डमा केही पनि थिएन, न घाम थियो, न पानी, न कुनै देउता, न कुनै मान्छे। त्यस बेला केवल एउटा चिज थियो, जुन चिजबाट सबै कुरोको उत्पत्ति भयो। शून्यताको त्यस समयमा सबै चिजलाई जन्म दिने चिजको आफै उत्पत्ति भयो होइन। र त्यो चिज थियो, के थियो त्यो चिज, त्यो चिज के थियो होइन कि यो होइन, ल त्यो चिज थियो गाजा हो। ठिक सुन्नु हो, कहाँबाट आयो गाजा भन्ने प्रश्न नै गलत छ, किनभने गाजाबाट नै सबै कुरा आयो क्या। हो दङ्ग नपर्नुहोस्, यो सत्य र तथ्य कुरो हो होइन, गाजाबाट नै सबै कुरा आएको हो क्या। र एक दिनको कुरो हो, हाम्रो गाजा देवलाई लाग्यो मलाई पुज्न त कोही चाहिन्छ यार। त्यसपछि उनले आफूबाट तिनवटा देवताको उत्पत्ति गराए क्या। त्यो तिनवटा मध्ये एउटालाई देखेर होइन उनलाई लाग्यो यो त हिरो चिज बनेछ, यसमै कुछ बात है, this kid has something होइन। अनि यो चाहिँ हाम्रो गाजादेवको फेभरेट भयो क्या। अनि उनले चाहिँ ती झ्याप्ले झ्याप्ले देखिनेलाई आफूतिर बोलाए है, त्यो हिरो देखिनेलाई, अनि एउटा बचेकोलाई चाहिँ आकाशतिर अनि अर्कोलाई चाहिँ पानीतिर पठाइदिए। थाहा पाउनु होला नि हाम्रो गाजादेवको फेभरेट को हो भनेर। देवका देव महादेव हुन् होइन। अनि महादेवलाई चाहिँ गाजादेवले हिमालमा गएर राखिदिन्छन् क्या, नाङ्गे त्यही नि, हेर है बिजोग। अनि केही दिन पछिको कुरो हो, हाम्रो महादेव गाजादेवको आराधनामा लाग्छन्। सिधा कुरो भन्नुपर्दा गाजा फुक्न थाल्छन्। त्यो बेला उनलाई कता कता एक्लो महसुस हुन्छ है। एउटा भए आकाशमा कता कता, एउटा पानीमा मोज गर्दै होला, आफूलाई भने नाङ्गै हिमालमा राख्दैछ। हेर है बिजोग, न गफ गर्ने कोही छ है, न ह्याङआउट गर्ने कोही छ। महादेवलाई टेन्सन भयो। अनि आफ्नो त्यो के भन्छ नि भित्रको हो दुःख पोख्न, कुरा सुनाउन, गुनासो पोख्न, जे भने नि एउटा त्यो पोख्न गाजादेवका जान्छन्। अनि भन्छन्, ए गाजादेव, मलाई त एकदमै नरमाइलो लागिरहेको छ, एकदमै लन्ली फिल गर्छु गाजादेव, हेर्नु न हजुरलाई पुज्ने त हामी छौँ, तर हामीलाई पुज्ने चाहिँ को हो? यो कुरो सुनेर गाजादेवको आँखाबाट भरेर आँसु आउँछ र उनले शिवजीलाई सम्झाउँदै भन्छन्, हे शिवे, त टेन्सन नले क्या, मैले ब्रह्मालाई पर्सि प्रपोजल बुझा भनेको छु, प्रपोजलको डेडलाइन चाहिँ पर्सि हो। त्यो प्रपोजलमा चाहिँ यो ब्रह्माण्डमा के के बनाउनुपर्छ, के कसो बनाउनुपर्छ, कसरी बनाउनुपर्छ भन्ने कुरो लेख भनेको छु है। त्यसपछि सबै कुरो राम्रो हुन्छ, तैँले चाहिएको कुरो पाउँछस् है। अनि मैले सोचे अनुसार प्रपोजल लेख्यो भने तँलाई जाडो नै हुन्न, तँलाई हिटर नै चाहिन्न। चाहिन्छ होला हिटर? चाहिँदैन, चाहिन्न, तँलाई चाहिँदैन, केही पनि चाहिँदैन। त्यो भएपछि तँलाई जाडो हुन्न, जा त मोज गर, have fun है। अनि त्यो सुनेर महादेव नाच्दै रमाउँदै कैलाशतिर जान्छन्। अनि भोलिपल्टको कुरो हो, हाम्रो महादेव लोड गर्न थाल्छन्, लोड भएर फेरि आराधनामा लाग्न थाल्छन्। त्यो बेला उनले परबाट को आएको देख्छन् क्या, पक्कै त्यो ब्रह्मा कि त विष्णु हुनुपर्छ है। यसो नजिकै आएपछि थाहा पाए कि ती ब्रह्मा रहेछन् क्या। एकदमै टेन्सन भएको हुन्छ क्या ब्रह्मालाई। अनि सोध्छन् महादेवले, ए ब्रह्मा, के भयो तँलाई हो, किन यस्तो टेन्सनमा छस्? यसपछि हाम्रो ब्रह्माजीले उत्तर दिन्छन्, हेर्न शिव यार, कस्तो टेन्सन भएको छ, मलाई भोलि गाँजादेवले प्रपोजल लेखेर बुझा भने त्यही नि केराको पातमा बिहानै 7 बजे। म त के लेख्ने दिमागमा केही नै आएको छैन यार, के गर्ने अहिलेसम्म केही नै आएको छैन क्या, बुढाले मार्छन् फेरि भोलि। यो कुरो सुनेपछि होइन हाम्रो शिवजी हाँस्छन् होइन, अनि भन्छ, त टेन्सन नले यार ब्रह्मे, त ठिक ठाउँ आइस, त पनि आइज आराधनामा लाग, सब कुरो मलाई छोडिदे है। यो सुनेपछि ब्रह्मा अलिकति हिचकिचाउँछन्, त्यही नि शिवजीले भने मान्छन्, उनी पनि आराधनामा लाग्छन्, मस्त एउटा कैलाशको सोफा जस्तो ठाउँमा बसेर भनौँ न। अनि त्यसपछि हाम्रो शिवजी चाहिँ केराको पात र कलम बोकेर पुरै टिप्न थाल्छन् क्या। के टिप्न थाल्छन् भने प्रश्न र उत्तर। पहिलो प्रश्न सोध्छन् ब्रह्माजीलाई, अनि ब्रह्मा, हाम्रो यो जीवजन्तुहरूले बच्चा चाहिँ कसरी जन्माउन् त? म धेरै अगाडि पुगेछु है, फेरि पछाडि जाउँ, मलाई पनि लाग्यो जस्तो छ अलि। ल ठिक छ। पहिलो प्रश्न के थियो भने नि, जुन शिवजीले सोधे, ब्रह्मा अनि यो ब्रह्माण्डको कतिवटा ग्रहमा लाइफ राख्ने त? त्यसपछि ब्रह्माले उत्तर दिन्छन्, केवल एउटामा राखौँ यार, धेरै झन्झट नलिउँ। अनि यस लगायत उनले दोस्रो प्रश्न सोध्छन्, अनि यो जीवजन्तुहरूले बच्चा चाहिँ कसरी जन्माउने त? त्यसपछि ब्रह्माले उत्तर दिन्छन्, सुत्छु म। अनि शिवजीले सुतेर भन्ने बुझ्छन् है, अनि त्यही टिप दिन्छन् क्या। अनि यसरी नै बच्चाहरू सुतेर जन्मिन्छन्। अनि त्यो रात यसरी नै बित्छ है। अनि बिहान उठ्दाखेरि चाहिँ असाध्यै ढिलो भइसकेको हुन्छ क्या, हाम्रो ब्रह्माजी साह्रै नै आत्तिन्छन् होइन। अनि उनीहरू लाग्छन् हाम्रो गाजादेवको स्थानतिर। गाजादेव चाहिँ एकदमै रिसाइरहेको हुन्छन् क्या त्यहाँ, ए ब्रह्मा तिमी त आधी घन्टा लेट छौ यार, के हो, अब म तिमीलाई श्राप दिन्छु, यो ब्रह्माण्डमा जे जसो बन्छ जीवजन्तु उनले तिम्रो मूर्तिलाई कहिले नि पुज्ने छैनन्। यो कुरो सुनेर ब्रह्माजीको आँखाबाट आँसु आउँछ, उनी एकदमै तर्सिन्छन् क्या। अनि उनलाई शिवजीले सम्झाउँछन्, नरो यार ठिक छ। अनि त्यस लगायतै उनले आफ्नो हातमा भएको केराको पातको प्रपोजल गाजादेवलाई पढ्न दिन्छन्। गाजादेवले 10 मिनटको उक्त समयमा प्रपोजल पढेपछि एकदमै रमाउँछन् क्या, Wow, this great project, this great project, this is awesome Brahma गर्छन् क्या होइन, त्यसरी गर्छन्। अनि ब्रह्माजी चकित क्या, कसरी मक्ख पऱ्यो क्या बुढा भनेर है। अनि त्यसपछि के हो यस्तो यार, के के गरेँ क्या मैले, के के भने नि याद छैन, तैँले के के टिपिस यार, यस्तो रमाए त यार हाम्रो गाजादेव। अनि शिवजीले भने होइन यसको सल्युसन मसँग छ भनेर गाजादेवको प्रसादले काम गर्यो नि। यसरी सम्झाए, दुवैजना रमाए होइन। अब रेस्ट is history, project सुरु हो, गाजालाई अहिले नि पुज्छौँ। जय शम्भो।